दुई दिने यो जिन्दगीमा। समयमै खसी नबनाएको कारणले गर्दा यसरी चाहिँ हेर्नु त यस्तो पलाएको छ।
पानी त ओह्रालोबाट फेरि उकालो आउँछ क्या।
यस्तो मिठो 4-5 वटा फलेर रहेछ यसले। पहिला पहिला नि मैले यसरी चाहिँ सुत्दाउँथेँ, राम्रै फल्थ्यो। अब एउटा यो र यो दुईवटा। आऊ नजिकै आऊ। Hello guys, welcome back to my another video and I hope सबैजना आरामै हुनुहुन्छ होला भन्ने मलाई विश्वास छ। आज म यतिखेर हाम्रो करेसाबारीमा छु। करेसाबारीलाई थोडा चाहिँ व्यवस्थापन गर्नुपर्नेछ। व्यस्तताको कारणले गर्दा अलि यताउति हेर्न पाइएन, त्यसैले चाहिँ म चाहिँ आज करेसाबारी लगायत अन्य कामहरू पनि छन्, ती कामहरू चाहिँ गर्ने प्लानमा छौँ। यतिखेर ट्याक्क मौसम खुलिरहेको छ, बर्सात सुरु हुँदैछ, मनसुनहरू सुरु हुँदैछ र पनि मौसम टक्क खुलिरहेको छ। साथीहरू ट्याक्क मेरो करेसाबारी है टक्क सिमी छन्, यतातिर बनाउनु पर्नेछ। यिनीहरूलाई आज चाहिँ काम गर्छु म करेसाबारीमा हल्का। पछाडि करेसाबारीको कामहरू सक्नुपर्नेछ, त्यसपछि यतातिर मकैहरू बनाउनु पर्नेछ करेसाबारीको। हामी यतातिरबाट प्याज स्याज निकाल्छौँ, त्यसपछि आलु सालु खाने कामहरू पनि हुँदैछ, भइरहेको छ। त्यो म के कस्तो हुन्छ देखाउँछु, भिडियो हेर्दै गर्नु होला। ल है त साथीहरू, म प्याज खन्दैछु। यो वर्ष प्याज त्यति राम्रो भएन, प्याजको स्याहार सुसार त्यति राम्रो गर्न पाइएन, त्यो भएर चाहिँ यत्रासम्म त भएको छ। यदि ठुल्ठुला पनि हुन्थ्यो अघिल्लो वर्षहरूमा, तर यो वर्ष चाहिँ राम्रो भएन कि, किनकि समयमै यसको चाहिँ व्यवस्थापन स्याहार सुसार राम्रोसँग गर्न पाइएन। हेर्नु न यस्तो भएको छ, यो बिग्रिएर यस्तो भएको। यसलाई चाहिँ इन टाइम खसी बनाउनु पर्ने हुन्थ्यो, यसरी चाहिँ त्यो गराउनु पाइएन, त्यसले गर्दाखेरि बिग्रिएर यस्तो नराम्रो भएको छ। अहिले जानै लागेको छैन, यस्तो छ मसिना। म तपाईँहरूलाई देखाउँछु है। हेर्नु त समयमै खसी नबनाएको कारणले गर्दा यसरी चाहिँ हेर्नु त यस्तो पलाएको छ। यो साह्रो डाँठ यसरी पलाएर यो खसी नबनाएको भएर यस्तो भएको छ। सबै यसको चाहिँ न्युट्रिसनहरू चाहिँ खानाहरू चाहिँ सबै यतातिर जाँदो रहेछ, अनि त्यसपछि गाँडो बढ्दो रहेछ कि, यस्तो समस्या छ। तैपनि अब लगाएको खेती अलिअलि खाना होला भनेर चाहिँ त्यो गरियो, जम्मा गर्नु पर्यो। यति दुःख गरिसकेपछि अलिअलि भएको छ, त्यसले निकालौँ भनेर चाहिँ म त्यो गर्छु। यसो आफ्नै घरमा उत्पादन गरौँ, एकदमै लोकल है, यहीँको प्राङ्गारिक मल प्रयोग गरेर भनेर लगाएको। राम्रोसँग रेखदेख अहिले स्याहार सुसार गर्न पाइएन, त्यसैले चाहिँ त्यति राम्रो भएको छैन पहिलाको वर्षहरूमा जस्तो। यतिसम्म हुन्छ, अहिले राम्रो भएको चाहिँ यतिसम्म चाहिँ फल्छ है। यसलाई चाहिँ समयमै स्याहार सुसार गर्ने हो भने राम्रै पनि हुन्छ क्या। प्याज पनि खनियो थोरै, यति भयो है, यति भयो। अब 1-2 महिना खाना भइहाल्छ। मैले प्याज पनि खनिसकेँ, अब यसलाई चाहिँ लिएर घर जानुपर्ने हुन्छ। यसलाई पछि खन्ने योजना बनाइरहेको छु। यति मात्रै होइन, यतातिर मकै पनि बनाउनु पर्नेछ। अब म मकै बनाउँछु है त, चाँडै खानको लागि भनेर रोपेको मकै हो। फागुनमा हाम्रोतिर अलिकति लामो समय लाग्छ कि, लगभग 5-6 महिना चाहिँ लाग्छ कुनै पनि खेतीहरू चाहिँ हुनको लागि। यता लेखतिर अलि लेख पऱ्यो, त्यो भएर औलतिर त अब 3-4 महिनामा खाने भइहाल्छ। त गाइस मैले मकैले पनि अलिअलि उकेर लगाएँ है, उकेर लगाउनु पर्ने हुन्छ नि, बल्ल राम्रो हुन्छ। यतातिरको यो उकेर लगाएको भएर यस्तो राम्रो भएको।
त्यो चाहिँ छोडिएको थियो, त्यो वर्ष त्यति राम्रो भएको थिएन, अनि मैले लगाइदिएको। प्याज पनि के अरे लसुन नि खन्ने हो, लसुन। त्यतातिर अरू बाँकी कामहरू पनि छन् है, सिमीहरू छ एउटा त्यहाँ, लसुनहरू पनि छ, खनाउ कि भनेको भोलि खन्ने भन्ने कुरो भएको छ नेक्स्ट टाइम है। यो हाम्रो भत्ते सिमी है, एकदम फलिरहेको रहेछ, तरकारी खानको लागि लगाएको। अनि यतातिर काँक्रा छ के साथीहरू, यता। अनि हाम्रो काँक्रा रोपेको चाँडै खान हुन्थ्यो, यो वर्ष यो काँक्रालाई पनि स्याहार पार्न सकिएन साथीहरू, यस्तै भएको छ। थाक्रा हाल्नुपर्ने, यो फेरि एकदम धेरै छ क्या, त्यो भएर म अलिकति निकालेर लाँदैछु उतातिर सार्नको लागि। सार्ने भनेर यसरी धेरै रोपेको, यहाँ भ्याइएन, जेनेरेसन छुट्याउनु पर्ने पनि छ, त्यो गर्न नि भ्याइएन। थाक्रा भनेर पुरानो थाक्रा थियो, गर्न पाइएन। यस्तो छ, यो जेनेरेसन छुट्याउनु पर्ने छ है, अलिकति माथि लानुपर्ने भइसकेपछि यसलाई म फालिदिँदैछु पुराना पार्टहरू पनि गाइज नै। पहिला पहिला नि मैले यसरी चाहिँ छुट्याउँथेँ, राम्रै फल्थ्यो। अब एउटा यो र यो दुईवटा, अनि यसलाई पनि फालिदिन्छु म, यहाँ राखिदिन्छु। यसरी चाहिँ राम्रो फलाइसकेको रहेछ, अनि यहाँबाट फालिदिएँ ल। म जम्मा तिनवटा जेनेरेसन मात्रै छुट्याइदिएको छु यहाँबाट, 1 2 3वटा, यसले चारवटासम्म होला। यसरी कस्तो हुन्छ त्यो भनेर पछि अब कस्तो आउँछ अहिले चाहिँ यिनीहरूलाई यतातिर राखिदिउँ ल। मैले यसको यहाँदेखि माथि मात्रै राख्छु है त, कस्तो हुन्छ हेरौँ। पहिले चाहिँ अहिले तलैको राख्थेँ गाइस, यसलाई म उतातिर लगेर सार्छु है, अब यहाँ सार्नु पर्यो। हाम्रो म्याडम चाहिँ यता आलु खन्नेतिर लाग्नुभयो, त्यो भएर मलाई फेरि अब स्कुल जानु पर्यो है। स्कुल जानुपर्ने भएर अब खाजाहरू खाएर चाहिँ काम सुरु गरेको। खानाहरू चाहिँ बनाएर खाएर चाहिँ जानु, म आलु खन्छु भन्दै चाहिँ जानुभएको छ। अब पछि म तपाईँहरूलाई अहिले स्कुलबाट आइसकेपछि आलुहरू पनि खन्नुपर्ने हुन्छ। ल साथीहरू, म चाहिँ घाँस जम्मा गर्न आएको चाहिँ म्याडमले काटेर रेडी गर्नुभएको छ। हाम्रो म्याडमले आलु खन्नु भएको एक्लै एक्लै। आलु पनि राम्रै फल्यो रहेछ है, फलेको छ। म चाहिँ घाँस राख्छु ल। यो हो हाम्रो भैँसी, भ्याउने बेला हुन लागेको छ भैँसीले। साथीहरू, आज काम गरियो यतिखेर, अब खाने हामी स्कुल जानको लागि तयारी गर्दैछौँ। छोरी खानकी चाहिँ टक्क हाम्रो चाहिँ सला माछाको सुप छ, त्यस पछाडि आलुको यहीँको लोकल आलुको तरकारी र यसरी चाहिँ खाँदैछौँ। त्योहरू म देखाउँछु यता यो लोकल आलु तरकारी।
बनाएको यतातिर माछाको सुप छ है। माछाको टाउको साथीहरूसँग खोलामा गएर मारिरहेको छौँ हामी, त्यो भएर त्यसरी मासु छातेर खाँदैछ। ल खाऊ, डराउँछन् कि काँडाहरूसँग गरेर। छोरा खाइसक्यो। ल साथीहरू, आज खानकी हाम्रो यस्तो चलिरह्यो है। स्कुलबाट आएर चाहिँ खाजा खान लाग्यो साथीहरू। यतातिर हाम्रो आलु खन्ने खेतलाहरू पनि खाजा खाँदैछौँ। अब खाजा खाइसकेपछि जाने आलु खन्न। ल साथीहरू, स्कुलबाट आएर खाजासाजा खाइयो अनि यता बारीतिर आलु खन्न जाँदैछु। त्यहाँ घरबेटी म्याडमहरूले खन्दै हुनुहुन्छ नि, दिदीहरू पनि आउनु भएको रहेछ। कस्तो हुन्छ आलु कतिको फलेको छ म देखाउँछु है त। ल यहाँ दिदीहरूले चाहिँ खन्दै हुनुहुँदो रहेछ। ट्याक्क फलेको छ आलु। अलिअलि त होला के अरे, पानी आयो। आलु चाहिँ भर्खर सुरु गरेको, खाजा खाजा आएर खाजासाजा खाएर सबैले सँगै खाजा खाइयो अनि उहाँहरू आउनुभएको, भर्खर सुरु गरेको। ल मैले पनि अब खन्न सुरु गर्ने हो। कहाँ बसेर खनौँ त नि खै, यो मेलो यतातिर भाँडै छैन त। ल अब म यो छोडिएको मेलो, यो मेलो चाहिँ खन्छु है। आलु त मसिना मात्रै छ त। या ए आलु त भेटी त हालौ, कस्तो राम्रो बिउ राख्ने जस्तो हाल्यो।
पुरै बिउ राख्ने जस्तो कस्तो
यस्तो बुत्ता अनुसार त छ, यसै लडेको हो के अरे, पोकेले चाहिँ राम्रै फलेहा।
ए फले क्या
यो पोके चाहिँ छैन फलेहा टन्नै,
एउटा बुत्ता यहाँभन्दा कति हुने हो र?
त्यही त नि
ए राम्रो छ है त्यो।
राम्रै फलेहा आलु चाहिँ टक्क।
ए
हामीसँग लडे पोके छ है आलु। फेरि साथीहरूलाई म देखाउने प्रयास गरिरहेको छु।
कोही बुत्तामा मरेको रे के अरे, कोहीमा त कति राम्रो छ क्या फेरि।
हँस्दै हँस्दै हुन्छ नि यस्तै।
ओहो होइन, खतरा खाले आलु भेटाउनु भएछ त।
सेतो छन्कर भर कालो मिसिलन। पानी त ओह्रालोमा त फेरि उकालो आउँछ क्या।
यस्तो मिठो 4-5 वटा फल्या रहेछ यसले।
मसिनो नफल्ने 4-5 वटा भए हुन्छ क्या ठुल्ठुलै बरु।
अगा ठुल्ठुला
है म खन्ना खान्छ।
खन न खन यी बरै फलिन्छ त है।
बरा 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 बरा
बराथ यस्तो फलिया छ गाइज। हाम्रो लडे पोके आलु हो यो। यो पोके आलु काल्नु ल।
बरा होइन किन हो र यस्तो?
यहाँ आलु कसरी फलिरहेछ, यहाँ टक्क उठाउँदैछु नि त मैले, एउटा बुट्टाले यत्रो फलिआयो के। उता फलानु पखे निकालेको ल। ए कति हो कति आउँछ त्यही भएर
म त त्यो धान जाँच्ने बेला अनि यही स्वेटर लाएको थिएँ कि।
ए यस्तरी कोपे। अहिले चाहिँ निकै कोपेँ क्या मैले आलु यार। यो फलेको भएर कि के हो र, यो खासै फल्नु त फले छैन भन्छन् हाम्रा घरबेटी म्यामहरूले है। दुई दिने यो जिन्दगीमा, दुई दिने यो जिन्दगीमा, हाँसौँ खेलौँ सबैसित मिठो वचन बोलौँ, आलु मिठो तारा खोलाको,
हेर्दा हेरिरहेको हुन्छ। यता आउनु, यता हेर्दा
4-5वटा।
हाँसौँ बोलौँ, हाँसौँ बोलौँ, गरौँ रमाइलो, के भर छ र मर्ने चोलाको नारायण, मर्ने चोलाको।
यहाँ ठुल्ठुला पनि यहाँ त डोको भरिदियो।
आऊ नजिकै आऊ, भरियो त यार,
ए बत्ती
लाने हो। आलु चाहिँ यस्तो छ है।
अब कत्रो पानी आउँछ। पानी आयो झ्यातै छिटी अब छाड्दिनु। बस्छ त
ल साथीहरू, हामी आलु खनेको पनि देखाएँ, आज दिनभरिको कामहरू तपाईँलाई मैले देखाएँ, कस्तो लाग्यो?
त्यही कहाँ माथि
भिडियो राम्रो लाग्यो भने लाइक गरिदिनुहोस्, अनि कस्तो लाग्यो तपाईँहरूलाई प्रतिक्रिया राख्नुहोला है।
पर्ने।
आलु यस्तै छ, यो पोके आलु हो हाम्रो होइन, हाम्रो गाउँमा यस्तै धेरै थरीका आलुहरू चाहिँ लगाइन्छ। यतिन्जेल भिडियो हेर्नुभयो, कस्तो लाग्यो प्रतिक्रिया राख्नुहोला भन्दै अर्को भिडियोहरूमा हाम्रो भेट पुनः हुने नै छ। त्यतिन्जेलको लागि चाहिँ बिदा हुन्छु, नमस्कार।